सर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ वेदप्रसाद ढकाल।
हजुर। र हजुर यो 45 सालबाट काङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो, अहिले हजुरले के सोचेर रासपामा लाग्नुभयो?
मैले चाहिँ अब 45 सालबाट आबद्ध हो म नेपाली काङ्ग्रेसमा।
हजुर।
तर चाहिँ सुरुबाटै मैले सुन्दै आएँ, यो चाहिँ हामीसँग भिजन छ, हामी सुखी नेपाल समृद्ध नेपाल बनाउँछौँ भन्ने, अनि हामीसँग भिजन छ भन्ने, अनि 35 वर्षसम्म यहाँ चाहिँ केही विकास भएको छैन। अब अहिले पनि तिनीहरू त्यही नै नारा लिएर आइरहेका छन्। त्यो भएर विकास भन्ने कुरो त अब चाहिँ 35 वर्षमा देखिन्थ्यो नि त, तर केही पनि देखिएन हामीले। एउटा चाहिँ 200-400 किलो मोटरको बाटो खन्ने, अनि अरू केही विकास भएन, युवाहरूलाई रोजगार पनि सिर्जना गरिएन। मै 28 वर्ष चाहिँ खाडी मुलुकमा बसेर आएँ। त्यही कारणले गर्दाखेरि यिनीहरूको सबै हेर्दा हेर्दै मैले चाहिँ अब यो पार्टीमा भएन, यिनीहरूले समृद्ध नेपाल र सुखी नेपाल कहिल्यै बनाउन्नन्, यिनीहरूसँग भिजन छ भन्छन्, भिजन चाहिँ कहिल्यै भएन। त्यो भिजन कहाँबाट आउने? अहिले जानु पऱ्यो हाम्रो नेपाली जुन जति भोटरहरू हुनुहुन्छ उहाँहरूले भोट माग्न आउँदाखेरि यो पनि प्रश्न राखिदिनु पऱ्यो कि तपाईँहरूको भिजन कहिले आउने, कहाँबाट आउने, 35 वर्षसम्म आएन भनेर सोधिदिनु पऱ्यो। मैले त्यसैको लागि अब रासपाले केही गर्छ, त्यहाँ डक्टरहरू छन्, इन्जिनियरहरू छन्, अब केही गर्न सक्छ भने रासपाले सक्छ भनेर म चाहिँ रासपामा प्रवेश गरेको हो। हजुरलाई जानकारी गराएँ।
र अर्को कुरो के छ भने अहिले चुनावको ठ्याक्क समय आइसकेपछि एमाले काङ्ग्रेसले यो नेपाल बङ्गलादेश जस्तो हुन्छ हेर्नुहोला भनेर उनीहरूले चाहिँ चुनाव प्रचार प्रसार गर्दाखेरि भनिराखेका छन्। यसलाई हजुरले कसरी जनतालाई बुझाउनुहुन्छ?
होइन, मैले चाहिँ उहाँहरूको चाहिँ जुन भनाइ छ नि त्यो चाहिँ एकदम राम्रो चाहिँ लागेको छ मलाई।
ए किन?
कसरी भन्नुहुन्छ भने अब त्यहाँ त जेनजीको एउटा पार्टी थियो, एउटा प्रतिपक्ष पार्टी थियो, एउटा अर्को त्यहाँको चाहिँ सरकार चलाइरहेको पार्टी थियो। अहिले त्यहाँको चाहिँ बहुमत जुन विपक्षले चाहिँ दुई तिहाईको बहुमत ल्यायो, उसले सरकार बनायो भनेपछि नेपालको चाहिँ प्रतिपक्ष पार्टी त रासपा हो। किनभने एमाले र काङ्ग्रेस भएर यिनीहरूले सरकार चलाएका थिए, उनीहरू प्रतिपक्षमा थिए।
हो,
अहिलेको चाहिँ प्रतिपक्ष भनेको त रासपा हो। त्यसो भएपछि उहाँहरूले त सही भन्नुभयो नि, किन बङ्गलादेशमा त्यस्तो भयो, नेपालमा नि अहिले चाहिँ रासपा चाहिँ दुई तिहाईले जित्छ भन्न खोज्नु भएको। त्यो भएर हामीले चाहिँ उहाँहरूप्रति जानु पऱ्यो नराम्रो भावना राख्ने होइन, राम्रो भावना राख्ने हो। उहाँहरूले जति बोल्नु भएको छ सत्य बोल्नु भएको छ। अहिले प्रतिपक्ष भनेको रासपा हो, अहिले दुई तिहाईको बहुमत ल्याउँछ भन्नेमा म ढुक्क छु। अनि हाम्रो चाहिँ
भनेपछि ठ्याक्क उहाँको कहानीको त्यो दुई तिहाई आएको कहानी र यहाँको रासपाको कहानी ट्याक्क मिल्छ।
हजुर मिल्छ, हजुर
तर उहाँहरूले भरम पार्नको लागि होइन, त्यो आफ्ना गल्ती कमजोरी लुकाउनको लागि चाहिँ उहाँहरूले त्यसो भनिराख्नु भएको छ होइन, मान्छेलाई भरम पार्नको लागि होइन।
हजुर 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 हो हजुर, कुरो यही नै हो। हजुर। अर्को कुरो मैले चाहिँ हाम्रो चाहिँ जुन रासपामा आबद्ध हुनुहुन्छ हाम्रा चाहिँ भाइ बहिनीहरू होइन, बुवा आमा धेरै जसो युवा हाम्रो चाहिँ भाइ बहिनीहरूले यो चाहिँ सामाजिक सञ्जालमा कुनै पार्टीलाई पनि गाली गलोच नगरौँ, कुनै पनि अपशब्दहरू नबोलौँ। हाम्रो भनेको इन्जिनियर डक्टरहरूको पार्टी हो, अरूको जस्तो पार्टी होइन। अब हामीले हजुर हो, बुद्धि र विभाग
र सोच विचारले काम गर्ने पार्टी हो, बुद्धिले काम गर्ने पार्टी हो होइन, कसैलाई तरास डर देखाउने पार्टी पनि यो होइन र कसैलाई मार्ने पनि होइन।
हजुर, यसमा चाहिनु पऱ्यो सबै चाहिँ हाम्रा रासपाका चाहिनु पऱ्यो भाइहरू बहिनीहरू सबलाई चाहिँ मैले यही आग्रह गर्न चाहेँ।
र अर्को कुरा के भने मैले यो गाउँमा भर्खरै अस्ति 2 गते रासपा गठन भयो आँधीखोला 1 पञ्चमूलमा।
हजुर
यसमा जब हजुरहरू 2 वर्ष अगाडिबाट नै होइन हजुरहरूले आफ्नै काङ्ग्रेसभित्र पनि विद्रोह, एमालेहरूभित्र पनि विद्रोह गर्दै त्यहाँका चाहिँ सामाजिक चाहिँ व्यक्तित्वहरू यताउतासित यो गलत कुराहरू हो, यो यस्तो हो भनेर तपाईँले यहाँ भनिराख्नुहुन्थ्यो है।
हजुर
त्यसपछि र त्यो सङ्घर्ष गर्दा गर्दै हजुरहरूले हामीलाई पनि साथ दिनुभयो, हामी पनि अगाडि सँगै बढ्यौँ होइन।
हजुर
यहाँ धेरैजना चाहिँ जुट्दै जुट्दै जानुभयो र त्यो एउटा माहौल बन्यो।
हजुर
बनिसकेपछि अब अहिले हजुरले आफ्नो पद सद यो चाहिँ केही नभनिकन जहाँ जहाँ जो जो बस्छन् उहाँ उहाँ बसेर काम गर भाइ हो भनेर अब अहिले हजुर एउटा अझ मुख्य पदमा सदस्यको रूपमा बसेर सबैलाई सहयोग गर्नुभएको छ। भोलि हजुर चाहिँ अब अध्यक्षमा पनि उठ्न सक्नुहुने भयो ओडाको, र सदस्यमै पनि चाहिँ उठ्न सक्नुहुने भयो। मैले हजुरलाई के भने अब हजुर एउटा कृषक पनि हो, व्यावसायिक पनि हो होइन। अब तपाईँ चाहिँ अब खासै यसरी डुलिराखेर राजनीति गरेर हिँडिराख्ने मान्छे पनि होइन र हजुर अब सबैको घर दैलोमा नपुग्न पनि सक्नुहुन्छ, तर अलिअलि घर दैलो त हामी गर्दैछौँ होइन। त्यो अवस्थामा हजुरले आफ्ना भोटरहरू, सबै भोटरहरूलाई, आफ्ना गाउँवासीहरूलाई हजुरले के भनेर यो भिडियो मार्फत, त भिडियो त पहिला जान्छ, हजुर नपुगेको ठाउँमा नि भिडियो छिटो पुग्छ, भनेपछि के भनेर हजुरले भोट माग्न चाहनुहुन्छ हाम्रो गाउँ बासिन्दाहरूलाई यो भिडियो मार्फत?
मैले उहाँहरूलाई यति अनुरोध गर्न चाहन्छु कि अब तपाईँहरूले सबैलाई हेरिसक्नुभयो 35 सालबाट। अहिले चाहिँ नि रासपाको चाहिँ आएको छ, युवाहरू आउनुभएको, पढे लेखेको बुद्धिजीवीहरू आउनुभएको, उहाँले चाहिँ अवश्य नै देशको मुहार फेर्नुहुन्छ। त्यसैले रासपालाई चाहिँ काङ्ग्रेस एमाले केही नभनिकन रासपालाई चाहिँ यहाँबाट चाहिँ पुरा चाहिँ बहुमत दिएर पठाउनु भयो भने र हामीले चाहिँ पहिला जिताएर पठाउन सकियो भने केही न केही पञ्चमुलले चाहिँ अहिले धनञ्जय रेग्मी जस्तो डक्टर पाएको छ, अवश्य पनि स्वास्थ्य उसमा नि सुधार हुन्छ, हाम्रो विकासको लागि कृषिको लागि सुधार हुन्छ भन्ने आशा राखेको छु।
पर्यटनमा पनि उहाँको ठुलो ज्ञान छ।
हजुर हजुर अनि हजुर
र हाम्रो डाक्टर धनञ्जय रेग्मीजीलाई पर्यटन क्षेत्रमा पनि ठुलो ज्ञान छ र यो कृषि सम्बन्धी पनि उहाँहरूले हामीसँग चाहिँ हामी यस्तो कृषकसँग समन्वय गरेर एकदम आमूल परिवर्तनको खाका चाहिँ कोर्दै हुनुहुन्छ। पहिला चाहिँ जित्न पर्यो होइन, अब त्यसपछि अब तपाईँको चाहिँ नि एकदम राम्रो भूमिका रहेको छ होइन हरेक कुरामा।
हजुर हजुर हजुर
र हजुर पक्का विश्वस्त हुनुहुन्छ नि रासपाले पक्कै 5 वर्षमा केही परिवर्तन गर्छ भनेर?
हजुर म एकदमै विश्वासमा छु।
जस चाहिँ पक्का चाहिँ केही न केही परिवर्तन हुन्छ।
हजुर हजुर परिवर्तन हुन्छ। परिवर्तन नभएको खण्डमा 5 वर्ष चाहिँ जनताले बहुमत दिएर पठाएर दुई तिहाईको सरकार बनाएर रासपाले केही गर्न सकेन भनेदेखि हजुर
जस्तो अहिले के छ भने काङ्ग्रेस र एमाले एकपटक हामीलाई हेर्नुहोस् भनेर उनीहरूले पनि त्यो नारा लिएर हिँडेछन् के। हामीले कति वर्ष हेरिसक्यौँ उहाँहरूलाई,
हेरिसक्यौँ। मैले भन्न खोजेँ त्यही पोइन्टमा म आउँदै थिएँ।
अब त्यही पताउने हामी फेरि।
अब दुई तिहाईको बहुमत दिएर हामीले पठाएर जनताले पठाएर अहिले रासपाले केही गर्न सकेन भनेदेखि हामी फेरि रासपाको पनि विरोध गर्छौँ। हामी भनेर स्वतन्त्र चाहिँ जनता हौँ। हामीले चाहिँ जनता भनेकै सर्वसत्ता र जनता जनार्दन हो। जनताले चाहेदेखि जसलाई पनि पल्टाउन सक्छन्, ल्याउन सक्छन्।
जस अहिले चाहिँ हजुरले चाहेको के भने एउटैको सरकार बनोस्, त्यसैबाट प्रधानमन्त्री बनोस् होइन, अनि त्यसपछि 5 वर्षसम्म लगातार चाहिँ कल झगडा नभइकन काम गर्न पाइयोस् र त्यसमा पढे लेखेका विद्वान युवाहरू बसेर एउटा भिजन लिएर काम गरून् होइन।
हजुर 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 हो हजुर हजुर हो काम गर्नु।
उनीहरूले र घन्टी पार्टीलाई के भनेका छन् भने रासपालाई न यिनीहरूको एजेन्डा छ न यिनीहरूको भिजन छ भनेर घोचपेच गरिरहेको छन्। यसमा के भन्न चाहनुहुन्छ हजुर? एकदम अब जोस् हजुरले एकदम चाहिँ सही विश्लेषण गर्ने मान्छे हो, के भन्न चाहनुहुन्छ?
हजुर होइन, मैले त अहिले हजुरले भनेको चाहिँ पोइन्ट मैले उत्तर दिइसकेँ। यिनीहरूले चाहिँ 35 वर्षबाट हामीसँग भिजन छ, हामीसँग सिद्धान्त छ, सबै भनेर त यिनीहरू भनिराखेका छन्, अहिले नै भनेका छन्। अनि अब पनि चाहिँ नेपाली जनताहरू भरमा पर्छन् र हामीलाई भोट दिन्छन् भन्ने कुरो उहाँहरूको चाहिँ अन्धविश्वास हो।
हुन्छ,
अहिले चाहिँ युवाहरूमा चाहिँ परिवर्तन आएको छ।
आएको छ।
यो चाहिँ सत्ता फेर्ने भनेकै युवाले हो।
जस्तो अब विविध कुराहरू भरम पार्नको लागि उहाँहरूले भनिराख्नुहुन्छ, त्यो अवस्थामा हजुर एउटा चाहिँ हिजो र हिजैबाट हजुरले विभिन्न पार्टीका राजनीतिहरूको धारणाहरू जान्नुभएको छ, उहाँहरूको खेलहरू जान्नुभएको छ। बिचमा यस्ता समस्या आयो भने हजुरले दिनको एउटा दुईटा होइन ती चाहिँ चिरफार गरिराख्नुपर्छ है।
हजुर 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 धन्यवाद।
हस् हुन्छ, धन्यवाद, नमस्कार।